नमस्कार, म आज तपाईहरुलाई डिभीको रिजल्ट कसरी हेर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसमा आज सबभन्दा सुरुमा चाहिँ dvprogram.state.gov मा जानुपर्ने हुन्छ। यसमा जानुहोला। हाम्रो साइट खुलेर यस्तो आइपुग्छ है। यहाँनिर चेक स्ट्याटस भन्ने छ। यो चेक स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईहरुलाई त्यहाँ युनिक नम्बर डिभी भर्दा फेरि एउटा युनिक नम्बर जेनेरेट भएर आएको हुन्छ। त्यो युनिक नम्बर हालिदिनु पर्ने हुन्छ यो ठाउँमा, अनि त्यहाँ रिजल्ट देखाउँछ। हजुरहरूलाई एउटा यस्तो वाला पेज आउनेछ जहाँनिर तपाईँले आफूले फर्म भर्दाखेरि आएको इन्ट्रान्स कन्फर्मेसन नम्बर अनि हजुरहरूको लास्ट फ्यामिली नेम र हजुरको जन्म बर्थ इयर त्यो चाहिने हुन्छ। यदि तिनवटा चाहिँ हजुरहरूले भेला गरेर कन्टिन्यू गर्नुहोला है। यहाँनिर हजुरको त्यो माथि कन्फर्मेसन नम्बर हुन्छ, त्यो कन्फर्मेसन हाल्नुहोला। म मेरो हाल्नेछु। त्यस पछाडि यहाँनिर त हजुरको सरनेम, लास्ट फ्यामिली नेम भनेको हजुरहरूको थरी के थरी हुनुभयो हजुरहरू, त्यो हाल्नुहोला। अनि यहाँ चाहिँ हजुरको जन्ममिति, जन्ममितिमा पनि हजुर कुन सालमा जन्मिनु भयो त्यो एउटा साल मात्रै हालिदिए हुन्छ। यति गरेर हजुरले यो यहाँनिर के छ यो 4ECXYJ यहाँनिर टाइप गरिसकेर सबमिट गरिदिनु भने हजुरको रिजल्ट यहीँ देखाउँछ। हजुरलाई यो सबै गरेर देखाउँछु। अब मैले यहाँ सबमिट थिच्छु र के रिजल्ट आउँछ हेरौँ है त। पछाडि हजुरहरू चाहिँ यस्तो खालको पेजमा पुग्नुहुनेछ जहाँनिर यसरी इन्फर्मेसन दिन्छ, the entry has not been selected भनेर भनिरहेको छ। यो चाहिँ यसपालि मलाई चाहिँ परेन छ। अब हजुरले पनि यसरी नै चेक गर्नु होला है त। हस्, धन्यवाद। आजको भिडियो हजुरलाई कस्तो लाग्यो भन्नुहोला, खबर गर्नु।